कालिकोट जिल्लाको अवस्थाको बारेमा र म यहाँ बस्दै गर्दाको अवस्थामा म एक महिनाको अवधिमा यस कार्यालयमा हाजिर भएको छु। हाजिर भए पश्चात हाम्रो जनशक्तिको अवस्थामा बुझेँ मैले, हामीसँग 15 जना जनशक्ति छौँ अहिले। जनशक्ति हामीसँग 6वटा पोस्ट छ। पोस्टहरूको हामीले डेली अपडेट गर्ने गरेका छौँ। हामी सबै कर्मचारीहरू डेली हामी अनलाइनमा अन्य के के भइरहेको छ भन्ने कुरा हामीले त्यसरी चाहिँ हेर्ने गरेका छौँ। र अर्को कुरा यहाँ को अवस्थाको बारेमा भन्नुपर्दा भौगोलिक अवस्था हामीसँग 8वटा पालिकाहरू छ। त्यसमा 3वटा नगरपालिका र 5वटा गाउँपालिका रहेको छ। गाउँपालिकामा सहकार्य पनि भइरहेको छ, यो सम्बन्धमा सहकार्य भइरहेको छ। म आइसकेपछि, मेरो कार्यकालमा म यहाँ आइसकेपछि मैले लगभग लगभग 12-15वटा जति स्कुलहरूमा कार्यक्रम गरेँ। कार्यक्रम पश्चात त्यहाँ उपलब्धिहरू लगायत अन्य बाटोहरूमा पनि मैले सचेतनामूलक कार्यक्रमहरू पनि राखेको छु। त्यस कारणले गर्दा कतिसम्म लाभान्वित भयो भन्ने सम्बन्धमा अहिले म आइसकेपछि दुर्घटना न्यूनीकरण एकदम कम भएको छ भने राजस्वमा एकदम वृद्धि भएको छ। लगभग लगभग गत महिना गत वर्षको भन्दा हामीले राजस्वमा लगभग लगभग धेरैसम्म वृद्धि गरेका छौँ। र यहाँको भौगोलिक अवस्था एकदम जीर्ण छ। कर्णाली राजमार्ग र कर्णाली करिडोर लगायतका ग्रामीण क्षेत्रहरूमा गाडी चल्न सक्ने, गाडीमा हिँड्न सक्ने अवस्था लगायत धेरै कुराहरूमा असहज महसुस छ। बाटोको जाम हुने, पहिरो आउने, माथिबाट ढुङ्गा खस्ने र धेरै कुराहरू जोखिम भएको कारणले गर्दा तपाईँहरू यात्रा गर्दा जहिले पनि सुरक्षित साथ कसरी सुरक्षित भन हुन सकिन्छ, गाडीको छतमा नचढेर, ढालामा नचढेर र अन्य कुराहरूमा पनि धेरै कुराहरूमा पनि विचार गरेर काम गर्नुपर्ने अवस्था छ। बाटो अवरोध भएको भएछ, पानीको बर्सातको समयको छ। बर्सातको समयमा हामीले तपाईँहरूको लागि सेवाग्राहीलाई असर नपरोस्, यात्रुहरूलाई, चालक सहचालकलाई असर नपरोस् भन्ने हिसाबले हामीले 3 ठाउँमा सडक डिभिजन कार्यालय जुम्लासँग सहकार्य गरेर 3-4 ठाउँमा हामीले जेसिबी र स्काभेटरहरू राखेका छौँ, सहकार्य गरेका छौँ, बाटो खुलाउनलाई पहल गरेका छौँ। र तपाईँहरू यात्रा गर्दाखेरि के भइरहेको छ कालीकोटको बारेमा र अल नेपालमा के भइरहेको छ भन्ने कुरा अवस्था बुझेर सवारी यात्रा गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। हाम्रो कालिकोट क्षेत्रमा मात्रै लगभग लगभग पक्की बाटो भन्दा कच्ची बाटो ग्रामीण भेगहरू धेरै छ। यहाँ विशेष गरी ढालाहरूमा, त्यो डबल क्याबको ढालाहरूमा विशेष गरी कहिलेकाहीँ चढ्ने गरेको देख्छु। त्यसलाई निरुत्साहित मैले चाहिँ पूर्ण रूपमा गरेको छु। अहिले त्यो ढालामा चढ्नेलाई नियमअनुसार जरिवाना काटी उहाँहरूलाई चाहिँ अवेरनेस क्लासको प्रोग्राम पनि लिएको छु। मैले 10-12वटा स्कुलहरूमा बाटो मोटरसाइकल जान नसक्ने स्कुलहरूमा पनि गएर चाहिँ मैले कार्यक्रमहरू गरेको छु। नरहरिनाथ गाउँपालिकाहरूमा, पचाल झरनामा, सान्नी त्रिवेणी, नरहरिनाथ लगायतका चाहिँ घाँसकोट, अब यो खाराचक नगरपालिका त त्यत्तिकै भइहाल्यो, ती स्कुलहरूमा अवेरनेस प्रोग्रामहरू र यो कर्णाली राजमार्गमा र कर्णाली करिडोरमा विभिन्न ठाउँहरूमा चालक, सहचालक र यात्रुहरूलाई सुरक्षित साथ यात्रा गरिदिन हुन भनेर चाहिँ धेरै प्रोग्रामहरू, कार्यक्रमहरू बाटोमै बसेर चाहिँ चालक सहचालकसँग मैले चाहिँ अन्तर्क्रिया तथा अन्य कार्यक्रमहरू पनि गरेको छु। कर्णाली प्रदेशको मुटुको रूपमा रहेको रारा लगायतका, तातोपानी लगायतका धेरै पर्यटकीय स्थलहरू हामीसँग रहेका छन्। यो कर्णाली राजमार्ग जुम्ला, मुगु, डोल्पा जानको लागि उपयुक्त राजमार्गको रूपमा हामीले चाहिँ चिनेका छौँ। यो भौगोलिक विकटताको कारणले गर्दा माथिबाट ढुङ्गा खस्ने, बाटो जाम हुने लगायतका धेरै समस्याहरू आइपर्छन्। त्यसको लागि तपाईँहरूले चाहिँ हामीलाई केही समस्या परेको खण्डमा तपाईँहरूले म यहाँ कार्यालय प्रमुखको नाताले र अन्य प्रहरी कर्मचारी हाम्रो राजमार्गमा धेरै खटिएको छन्, उहाँहरूसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँहरूलाई केही समस्या पर्छ भनेपछि तपाईँहरूले अनिवार्य रूपमा हामीलाई फोन गरेर यस्तो यस्तो भएको छ भनेर केही जानकारी सल्लाह सुझाव दिन सक्नुभयो भनेपछि हामी तपाईँहरूलाई जसरी भए पनि गन्तव्यमा पुर्याउन सक्ने हामी वातावरण बनाउँछौँ, हामी सक्छौँ। सबैले यसो राख्न नहुने होइन, अब यो मान्छे बस्ने ठाउँ हो, यो बस्ने ठाउँ हो, पछाडि राख्ने
मर्ने भयो मर्ने।
केही समस्या छ तपाईँहरूलाई? अब के गर्ने भन्दाखेरि यात्रा गर्दा जहिले पनि तपाईँहरू चलाउँदा, चालक चलाउँदा के गर्नुपर्छ भन्दाखेरि स्पिड धेरै गरिदिनु। यो तीव्र गतिको कारणले गर्दा धेरै जोखिमहरू बढ्छ। त्यसपछि तपाईँहरूले हर्न विशेष गरी चाहिँ टर्निङमा, बाटोको टर्निङ घुमाउरो बाटोहरूमा विशेष गरी हर्नको प्रयोग। र अर्को कुरा के गरिदिनु पर्छ भने भौतिक अवस्था एकदम जोखिम छ, नाजुक छ, बाटोको अवस्था हेरेर माथिबाट ढुङ्गा आउन सक्ने लगायतका कुराहरू छन्। तिनी कुराहरूलाई मध्यनजर गरेर सवारी गर्दा तपाईँले चाहिँ कसरी सुरक्षित हुन सकिन्छ र आफू कसरी सुरक्षित हुन सक्छ, सवारी साधन कसरी सुरक्षित राख्न सकिन्छ र तपाईँ चाहिँ कसरी कर्तव्य